नमस्कार सबैजनामा, म विष्णु पाखरिन। आज चाहिँ कोरियामा भिजा सम्बन्धी कुरा गर्दाखेरि 거주 숙소 제공 확인서 भन्ने पेपर भर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यो पेपर किन भरिन्छ र कसरी भरिन्छ र यो पेपरसँग रिलेटेड अरू पेपरहरू के के हुन् भन्ने बारेमा चाहिँ केही कुरा भन्दैछु। यो चाहिँ कहाँ बसिन्छ भन्ने कुरा एउटा कन्फर्मेसन पेपर हो र यो चाहिँ हामीले इमिग्रेसनमा बुझाउनु पर्ने हुन्छ। यो पेपर चाहिँ कोरिया मात्रै नभएर जुनसुकै देशमा पनि भिजा सम्बन्धी कुरा गर्दाखेरि जरुरी हुन्छ, किनभने कुनै पनि मान्छे अरू कुनै देशमा गइसकेपछि कहाँ बस्ने त भन्ने एउटा कन्फर्मेसन चाहिँ हुनुपर्छ, तब मात्रै न कुनै पनि देशले भिजा दिने हो। त्यसो भएको कारणले कोरियामा पनि जुनसुकै भिजा सुरुमा लगाउँदा होस् वा भिजा चेन्ज गर्दा होस् अथवा भिजा यन्जाङ गर्दा एक्सटेन्ड गर्दा होस्, यो पेपर चाहिँ भर्नै पर्ने हुन्छ। यो पेपरसँग रिलेटेड भएर तिनवटा पेपर चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ छिपखेयाक्स भन्ने हुन्छ, हामीले रियल इस्टेटसँग गरेको कन्ट्र्याक्ट पेपर, त्यो एउटा भयो। र अर्को चाहिँ जो व्यक्तिको नाममा हामीले छिपखेयाक्स गरेको हुन्छ त्यो मान्छेको आइडी कार्ड कम्पलसरी छ। त्यसो भएको कारणले एउटा 거주 숙소 제공 확인서 भन्ने पेपर योसँग कम्पलसरी रिलेटेड भएर के आउँछ भन्दाखेरि रियल इस्टेट कन्ट्र्याक्ट पेपर, हामी बस्ने ठाउँको कन्ट्र्याक्ट पेपर, र अर्को चाहिँ जो व्यक्तिको नाममा घर कन्ट्र्याक्टमा छ त्यो व्यक्तिको आइडी कार्डको फोटोकपी, यो तिनवटा पेपर चाहिँ जरुरी हुन्छ। अनि अर्को कुरा चाहिँ यही 거주 숙소 제공 확인서सँग रिलेटेड भएर के कुरा आइराखेको छ पछिल्लो समय भने नेपालबाट डिपेन्डेन्टमा बोलाउँदाखेरि छिपखेयाक्स चाहिँ आफ्नै नाममा हुन जरुरी छ त, अथवा कम्पनीले प्रोभाइड गरेको कन्टेनर छ, त्यो अवस्थामा चाहिँ हामीले डिपेन्डेन्ट बोलाउन सक्छौँ त, अथवा कस्तो अवस्था हुनुपर्छ, या साथीको नाममा कुनै घरको कन्ट्र्याक्ट पेपर छ भने त्यसलाई प्रयोग गरेर बोलाउन सक्छौँ कि सक्दैनौँ आदि इत्यादि कुराहरू छ। यो विषयमा चाहिँ के छ भन्दाखेरि जस्तो इमिग्रेसनले विश्वास गर्न लायक कुनै घरको कन्ट्र्याक्ट पेपर छ भने भयो, जस्तो कम्पनीले दिएकै कुनै खिसुक्सा पनि फ्यामिली बस्न मिल्ने टाइपको छ भनेदेखि भयो, मिल्छ, त्यति भयो भनेदेखि चाहिँ। जस्तो कुनै साथीको नाममा कन्ट्र्याक्ट पेपर छ, कुनै अपार्ट अथवा फ्ल्याटको दुईवटा तिनवटा रुम भएको भनेदेखि त्यसलाई पनि प्रयोग गरेर हामीले भिजा अप्लाई गर्न सक्छौँ। जस्तो एउटा मात्रै वान रुम छ साथीको नाममा, तर साथी र म बस्छौँ अनि त्यही पेपरलाई युज गरेर मैले डिपेन्डेन्टमा फ्यामिली पनि बोलाउँछौँ भन्यो भने चाहिँ इमिग्रेसनबाट रिजेक्ट हुनसक्छ। किनभने छिपखेयाको जुन हाम्रो पेपर हुन्छ कन्ट्र्याक्ट पेपर, त्यसमा चाहिँ क्लियरली के लेखेको हुन्छ भने वान रुम हो र यसको एरिया चाहिँ यति छ भन्ने कुरा त्यहाँ सबै क्लियरली लेखेको हुन्छ, रुमको बारेमा डिटेलमा लेखेको हुन्छ। त्यो चाहिँ इमिग्रेसनले हेरिसकेपछि त्यो एउटा सानो रुममा चाहिँ कसरी साथी बस्ने, कसरी अब उसको परिवार, तपाईँको परिवार पनि त्यहाँ बस्ने, त्यो कुरा चाहिँ अलिकति लोजिकल्ली पनि मिल्दैन, त्यो कारणले रिजेक्ट हुने सम्भावना हुन्छ। जस्तो साथीकै नाममा पनि कुनै घरको कन्ट्र्याक्ट पेपर छ र त्यो घर चाहिँ कुनै अपार्ट हो अथवा तिनवटा चारवटा रुम छ भने चाहिँ त्यसलाई पनि हामीले प्रयोग गरेर भिसा लगाउन सक्छौँ, डिपेन्डेन्ट बोलाउन सक्छौँ। र कम्पनीले दिएकै खिसुक्सा पनि फ्यामिली बस्न लायकको छ भनेदेखि चाहिँ मिल्छ। किनभने हामीले 거주 숙소 제공 확인서को फर्म भर्दाखेरि साथसाथै रियल इस्टेटको कन्ट्र्याक्ट पेपर भर्छौँ। यदि हामीले पर्सनली रियल इस्टेटबाट चाहिँ फुदोङसानबाट छिपखिया गरेका छौँ भने, होइन कम्पनीले दिएको हो भनेदेखि चाहिँ 숙소 심사표 भन्ने हुन्छ, कम्पनीले त्यो पेपर दिनुपर्ने हुन्छ। जस्तो पर्सनली हामीले रियल इस्टेटसँगको छिपखियाक्स हुन्छ भने कम्पनीले दिएको केसमा चाहिँ कम्पनीले खिसुक्सा सिमसाफ्यो भन्ने हुन्छ। त्यसमा चाहिँ खिसुक्साको अवस्था कस्तो छ, जस्तो किचनको अवस्था, किचन प्रोभाइड छ कि छैन, टोयलेट प्रोभाइड छ कि छैन र बस्नको लागि एरिया कति छ, त्यो सबै कुराहरू चाहिँ त्यहाँ उल्लेख गरेको हुन्छ। त्यसले गर्दाखेरि कुनै साधारण एउटा कन्टेनर छ भने त त्यसले भिजा रिजेक्ट हुने सम्भावना भइहाल्यो, किनभने एउटा कन्टेनरमा त इन्टरनल्ली किचन हुँदैन, टोयलेट हुँदैन, फ्यामिली बस्न लायकको भएन त्यो हिसाबले। तर फ्यामिली बस्न लायकको अट्याच बाथरुम, किचन सबै छ भने चाहिँ कम्पनीले दिएको खिसुक्साबाट पनि भिजा लगाउन सकिन्छ। 거주 숙소 제공 확인서 कसरी भर्ने त भन्दाखेरि सबभन्दा पहिला 1 नम्बरमा खजु सुक्सोरुल छेगोङ फाद्नन ओइगुकिन भनेछ। यसमा चाहिँ जो मान्छेको लागि भिजा प्रोसेस गर्ने हो त्यो मान्छेको डिटेल भर्ने हो। जस्तो मैले मेरो केसमा गर्दाखेरि खुक्चक नेपाल भयो, ओइगुकिन धुङ्रो खजु बनो, मेरो आइडी कार्डको नम्बर भरेँ 88 यति यति भनेर, सङम्यङ भनेको मेरो नाम लेखेँ पाख्रिन विष्णु भनेर, यल्लाक्छ भनेको मेरो मोबाइल नम्बर भयो र जुसो भनेको म अहिले जहाँ बसिरहेको छु त्यो ठाउँको मेरो एड्रेस भयो। 2 नम्बरमा चाहिँ खजु सुक्सो छेगोङजा भन्ने छ। घरको कन्ट्र्याक्ट चाहिँ जसको नाममा हो त्यो मान्छेको डिटेल भर्ने हो। यहाँ चाहिँ मेरो साथीको नाममा घरको कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि मैले साथीको डिटेल भरेँ। साथीको खुक्चक नेपाल भयो र ओइगुकिन धुङरोक बनो साथीको आइडी कार्ड नम्बर र साथीको नाम घिसिङ अविनाश भयो। ओइगुकिन ग्वा ए ख्वान्गे भन्ने छ, के छ त रिलेसनसिप भन्ने। अब त्यो छिप कन्ट्र्याक्ट भएको मान्छे र मेरो रिलेसन के हो त भन्दाखेरि साथी, त्यो भएको कारणले खिथामा छिन्गु भनेर लेखेँ मैले। जस्तो फर्स्टमा छिन्छक भन्ने छ, यदि आफन्त दाजुभाइ अथवा आफन्त हो भने छिन्छकमा टिक लगाउनु पर्थ्यो। यदि मलाई कम्पनीले दिएको थियो भने खोयुङजुमा टिक लगाउनु पर्थ्यो। तर मलाई त साथीले दिइरहेछ यो रुममा बस्नलाई, त्यो कारणले मैले खिथामा छिन्गु भनेर लेखेँ। अनि सोयु यङथे भन्ने छ, कस्तो टाइपको चाहिँ हो त यो बस्ने ठाउँ भन्दाखेरि अब छागा भनेको चाहिँ ओन, यदि साथीको आफ्नै घर, साथीले आफ्नै नाममा चाहिँ किनेको घर भएदेखि चाहिँ छागामा टिक लगाउनु पर्थ्यो, तर साथीले पनि रेन्टमा लिएको कारणले इम्देमा टिक लगाएँ। र जुग यङथे भन्ने छ तल गएर, यो चाहिँ घेइन जुथेकमा टिक लगाएँ, किनभने प्राइभेट रेसिडेन्स हो नि त। जस्तो कम्पनीले दिएको थियो भने खिसुक्सामा टिक लगाउनु पर्थ्यो। कुनै होटलहरू 2-4 दिनको लागि बुक गरेको थिएँ भने त्यो सुकबाक सिसरमा टिक लगाउनु पर्थ्यो। तर यो चाहिँ घर हो नि त, साथीले कन्ट्र्याक्ट गरेर हामी त महिनौ महिना सधैँ यहीँ बस्ने भनेर कन्ट्र्याक्ट गरेर लिएको, त्यो कारणले केही जुथेकमा टिक लगाउने। अनि खजु सुक्सो छेगोङ इल भन्ने छ, साथीले मलाई यही महिनाको 20 तारिकबाट चाहिँ यहाँ बस्न आइज भनेर भनेको कारणले चाहिँ मैले 20 तारिक लेखेँ। यो चाहिँ साथीले मलाई जहिलेदेखि बस्न दिएको हो त्यो दिनको डेट लेख्ने हो। र तल चाहिँ मैले यो पेपर कहिले बुझाउँदैछु भन्दा आज मैले जहिले यो पेपर इमिग्रेसनमा बुझाउँदैछु त्यो दिनको डेट लेख्ने हो। 24/5/24 भनेर मैले आज बुझाउँदैछु, त्यो कारणले मैले आजको डेट लेखेँ। र यो पेपर कसले बनाइरहेछ भन्दा मेरो साथीले बनाइरहेछ, किनभने साथीले त मैले फलानालाई यसरी बस्न ठाउँ दिएँ भनेर बनायो नि त यो पेपर, त्यो कारणले तल सङम्यङमा चाहिँ साथीको नाम र उसले साइन गर्ने हो, यसरी भर्ने हो। यही घरमा चाहिँ म आफ्नै मिसेससँग पनि बस्छु। जस्तो मैले मिसेसको भिसा प्रोसेस गर्नु पर्दाखेरि चाहिँ कसरी भर्ने भन्दाखेरि ऊ त्यो फर्स्टमा खजो सुक्सोरुल छेगोङ फाद्नन ओइगुकिन भन्ने छ, त्यो डिटेलमा चाहिँ मैले मेरो मिसेसको डिटेल लेख्ने हो। खुक्चकमा नेपाल, ओइगुकिन धुङरोकमा मेरो मिसेसको आइडी कार्ड नम्बर, सङम्याङमा मिसेसको नाम, यल्लाक्छामा मिसेसको फोन नम्बर, जुसोमा अब हामी सँगै बस्ने कारणले एउटै एड्रेस भइ नै हाल्यो। र तल चाहिँ सेम साथीकै सबै ए टु जेड डिटेल हो। यति गरेर चाहिँ मैले मिसेसको भिसा लगाउने हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।